अनि तपाईँको नाम के हो? नाम
मेरो नाम त डम्बर बहादुर वन।
हजुर।
डम्बर बहादुर वन। जन्मस्थान
वन सन्यासी हो।
कुन ठाउँ? जन्मस्थान कुन ठाउँ?
जन्मस्थल 3 नम्बर ऐसेलो खर्क बनगाउँ।
ए, बनगाउँमा ऐसेलु खर्क भनेको तपाईँको अहिले सोलुखुम्बु जिल्ला।
बनगाउँ। त्यतिखेर अड्डा पनि सोलुखुम्बुमा थियो।
खोटाङ जिल्ला पर्छ कि सोलुखुम्बु? सोलुखुम्बु र खोटाङको सिमाना होला।
पहिले सोलुखुम्बुमा थियो। चाङ्गीको नातिले थाहै गर्न सकेन, फेरि अर्को दिक्तेलमा
के रहेछ त जिन्दगी भन्नु सक्दैन।
ए, अनि तपाईँ तराईमा बसाइँ सरेर कहिले आउनुभयो?
34 सालमा आएको पहाडदेखि।
34 सालमा कुन ठाउँमा आउनुभयो?
तराईमा शान्ति झोडामा आएर 10,000मा 17 कट्ठा जग्गा किनेको, 12 खाँबे घर किनेको, पुरपुरमा दैवाली नलेखेको, श्रीमती 5वटा ल्याएको,
तपाईँले 5वटा श्रीमती बिहे गरेको।
5वटा।
अहिले कोसँग हुनुहुन्छ?
कोही घडी बाजेर भागे, कोही चाचा लाएर
र अर्की बात
कहाँ कहाँ पुग्नुभयो त श्रीमतीहरू अहिले?
भागे,
हजुर,
कहाँ गएका अहिले अत्तर भयो।
म त
अहिले हुनुहुन्छ कि हुनुहुन्न?
अहिले एक्लै छु, कोही पनि छैन।
घरमा आज त सफारी हेर्नु न बिग्रेर बिनै भयो घरको
ए, 5जना बिहे गर्दा पनि बुढेसकालमा एक्लै भयो।
यो भावीले देख्ने नजानेको
बालबच्चा कति भयो? बालबच्चा?
बालबच्चा बिहा गरेपट्टिको त एउटा छोरो, त्यही पनि पासो लागेर मारो,
भात देऊ न बुढा।
त्यही एउटा छोरा मात्रै।
चिया चिया लिनु,
तर
ए, भनेपछि तपाईँ 34।
तातो पानी।
अनि तपाईँ के पेसा गर्नुहुन्थ्यो पहिले?
म पहिले गाडी बनाउँथेँ, स्कुलमा केटाकेटी पढाउँथेँ।
गाडी बढाउने काम गर्नुहुन्थ्यो,
घडी घडी
गाडी
शिक्षकको काम गर्नुभयो,
घडी
तराईमा गएको थिएँ, खलासी काम गर्ने जानिनँ, फर्केर आएँ।
खलासी काम गर्न पनि हिँड्नुभयो, शिक्षक पेसा पनि गर्नुभयो।
शिक्षक पनि गर्नुभयो।
कतिसम्म पढाउनुहुन्थ्यो?
मनमोहन अधिकारी आएको बेलामा पढाएँ,
मनमोहन अधिकारी भनेको तपाईँको यो उसको सालमा पञ्चायत
पढाउँदै कति सालमा
कालको बेलामा होइन?
हो त, मनमोहन आएका थिए।
ए,
34। भारतको विमान अपहरण गरेको गजेन्द्रमान ताम्राकारले
भारतको विमान अपराध गर्ने त तपाईँको विश्वेश्वर प्रसाद कोइराला पनि भन्छन् त।
अपहरण अपहरण हौ।
हो। त्यतिखेर अनि के अरे म पढाउँदै थिएँ
ए, भनेपछि तपाईँको 5जना बिहे गर्दा पनि अब बुढेसकालमा एक्लै भयो।
करिब। अब एक्लै लेखेको यस्तो रहेछ, के गर्नु।
अब के रहेछ त जिन्दगी?
ए, आज 76 वर्षको उमेरमा आइपुग्दा जिन्दगी के रहेछ त?
अनि भाडा तिर्न नसकिने भयो। एउटा सरदरको 60,000 यस्ता किरा फट्याङ्ग्राले के भाडा तिर्नु। अनि त्यहाँ छोराले बनाएको घरमा आएर एक्लै त्यहाँ बसेको छु। ग्यास ल्याएको छ, पङ्खा ल्याएको छ, त्यही पङ्खाको आडाले सास चाहिँ अल्झाइराखेको छ।
सुन्ने गरी भन न जिन्दगी के रहेछ भनेर। कस्तो दामी भन्छन् बुढाले।
अनि सुन्नु न, 76 वर्षको उमेरमा आउँदा 5वटा चाहिँ श्रीमती बिहे गर्दा अहिले बुढेसकालमा एक्लै रहँदाखेरि के रहेछ त जिन्दगी?
के रहेछ यो संसार झुटा,
तपाईँले के बुझ्नुभयो अहिलेसम्म आइपुग्दा जिन्दगी के रहेछ?
केही पनि।
बाल्यकालदेखि आज तपाईँको
मैले संसार त बुझेँ, ब्रह्मको सृष्टि सबै झुटा रहेछ।
सबै झुटा रहेछन्,
झुटा पो रहेछ संसार त।
संसार झुटो रहेछ।
संसार पनि झुटो, आफू पनि झुटै।
हो, केले झुट देखायो त? आँखाले झुट देखायो। आँखाले हेर्दा लोभ लाग्ने, तपाईँको धन सम्पत्ति बढी बढी कमाउनु मन लाग्ने होइन, सबै आँखाले गर्दा हो।
अब
तर हामी आँखा चिम्मा गरेर हेऱ्यौँ भने त बाहिर संसार केही देखिँदैन।
आँखा अब देख्दैन, यही आँखा हो संसार, आँखा नाक।
हो
अनिखेरि ब्रह्माजीले वरदान दिए दानवहरूलाई, अनिखेरि आलु वरदान दिएछन्। अनि वरदान पाएँ भनेर उन्मत्त भएर देवताहरूसँग युद्ध गर्न गएको, फुको फुको मारेको।
हो। अनि अहिले धर्म कर्मतिर लाग्नु भएको छ कि छैन?
धर्म कर्म एक्लै बसेको छु। अब भोक लाग्यो भने पकाएर खायो,
भोक लाग्यो भने पकाएर खायो,
लागेन भने महाभारत पढ्यो, त्यत्तिकै दिन काट्यो।
महाभारत पढ्दै हुनुहुन्छ।
महाभारतमा आत्मज्ञान कतै जानु,
ए,
घरमा त्यति हो।
आत्मज्ञान खोज्नु
यो जिन्दगी त विचित्र रहेछ।
विचित्र जिन्दगी छ।
यो संसार आँखाले देख्ने संसार चाहिँ विचित्रको हो, तर भित्री संसार आफूले देख्न पायो भने त्यो चाहिँ स्वर्गको हो।
हो, त्यो त स्वर्ग हो।
आँखा चिम्लेर देखिने संसार चाहिँ स्वर्गको संसार हो, मान्छेले बुझ्दैनन्।
हो त, यो चाहिँ यो संसार हेर्ने आँखा मात्रै हो, भित्र हेर्ने आँखा चाहिँ अर्कै छ।
हो, अर्कै हुन्। हो,
शिवजीको तीन नेत्र भन्छन् नि, यो दुईवटा नेत्र, यो त कच्चा नेत्र यहाँको चाहिँ
यो चाहिँ तपाईँको लोभ हुने, आँखाले देख्ने कुराहरू लोभ हुने, मनमोहक लाग्ने, तपाईँको डाहा लाग्ने, ईर्ष्या लाग्ने, रिस लाग्ने भनेको चाहिँ आँखाले देखेर हो।
माया
आँखा चिम्मा गरेर अर्को तीन नेत्र खोल्ने हो भने चाहिँ संसार सुन्दर हुन्छ।
माया माया लाग्ने, रिस उठ्ने, लोभ लाग्ने, यो चाहिँ आँखा यो भित्र
आँखाले देखुन्जेल चाहिँ त्यस्तो हुन्छ,
यो भित्रको चाहिँ आँखा, यो भित्रको आँखाले चाहिँ घरमा बसी बसी कलकत्ता, आसाम, मद्रास, दिल्ली, पाकिस्तान सबै देख्यो।
देखिन्छ। मन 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 हिँड्छ नि त, मन हिँड्छ, डुल्छ।
मन मन
आत्मा भनेकै मन हो।
यो त हाम्रो आँखा त त्यही महाभारतको डाँडासम्म देखियो, त्यहाँदेखि कतै पनि देखिएन।
ए
घुमी घुमी हेर्दा पनि त्यही डाँडा मात्रै देखिन्छ।
त्यही डाँडा देखिन्छ। हो हो।
अनि यो मनको हिसाब।
अनि तपाईँले एउटा कुरा सोध्नु पर्यो, मान्छेको पुनर्जीवन हुन्छ कि हुँदैन?
हजुर हजुर
मान्छेको पुनर्जीवन हुन्छ कि हुँदैन?
मुखर्जी भनेको गुरु असल छ भने शिक्षा पनि राम्रो हुन्छ। गुरु नै कच्चा छ भने शिक्षा पनि कच्चा नै भयो।
भयो।
अनि हिरण्यकश्यपले छोरोलाई पढ्नु पठाएको थियो गुरुको। अनिखेर त गुरु कच्चा भएको हुनाले प्रहलादले बुझिहाले, अरू सबै केटाकेटी किताब लिएर पढ्छन्, प्रहलादको त किताब पनि छैन, केही पनि छैन। अनि थप्पडी मारो, विष्णु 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 मार भन्यो। अन्त गुरुलाई रिस उठ्यो, मैले सिकाएको पढ्छस् कि तैँले आफै खुसीले पढेको भएर भन्यो। मेरो विष्णुको मन्त्र हो, मेरो विष्णुको मन्त्र पढेको भएर।
तिनचोटि विष्णु विष्णु भन्दा
विष्णुभन्दा ठुलो कुन छ?
तपाईँहरू भात खाइहाल्ने हो?
हो।
लैले अहिले साक्षात्कार म विष्णु देखाइदिन्छु भनेर भन्यो प्रहलादले।
अनि त्यो तरकारी ल्याउनु यहीँ उयो तन्ना धुने बेला भएको छ। हो, त्यहीँ राख्नु अनि।
अनि हिरण्यकश्यप पनि मनमा डर लाग्यो, थरथर काम्न लाग्यो। अनि फेरि ल भाइहरू गुरुलाई बोलाएर अनि यस्तो के पढाएको यो, अरूलाई चाहिँ राम्रो पढाउने, यसलाई चाहिँ के पढाइस् भनेर गुरुलाई नि कुट्न आँट्यो।
यहाँ एउटा छ त। अनि त्यहाँ दुईटा भयो।
त्यस्तो भयो।
कुट्न आँटेपछि
तपाईँको बुझाइमा चाहिँ मान्छेको पुनर्जन्म हुन्छ कि हुँदैन?
अर्को अवतारमा के के
मान्छेको जटिल अटोमेटिकै भावना हुनुपर्छ र मात्रै मुक्ति पाइन्छ।
मुक्ति पाउन त निकै सङ्घर्ष गर्नुपर्छ, सजिलो पनि छ, तर मान्छेले लोभ गर्छन्, डाह गर्छन्, ईर्ष्या गर्छन्, त्यसले गर्दा मुक्ति पाइँदैन।
मुक्ति भनेको त
पुनर्जन्म चाहिँ हुन्छ। अहिले विभिन्न ध्यान तपाईँको चाहिँ ध्यान गर्ने मान्छेहरूले पुनर्जन्म मैले देखेँ, यसो यसो हुन्छ पनि भन्छन्।
त्यताबाट मुक्ति हुन्छ।
अहिलेको समयमा धार्मिकता भन्ने छैन, आस्था विश्वास भन्ने छैन, खानपान राम्रो छैन अहिले।
हामीहरू त अहिले तपाईँ हामीले गर्नुपर्ने कर्तव्य चाहिँ
सबै तपाईँको कीटाणुबाट निर्मित गरेका चाहिँ सागसब्जीहरू छन्, विषादी औषधि हालेका सागसब्जीहरू छन्। त्यस्तो खाइसकेपछि हामीहरूको मानव मस्तिष्कलाई पनि त्यसले बिगारिदिन्छ।
हजुर यो हाम्रो यो गिदीको सबै काम हो। गिदी बिगार्छ, कुसङ्गतले गिदी बिगार्छ।
अनि अब आयु पनि त्यस कारणले गर्दा नेपालीको कम छ अहिले।
अहिले त अब यो संसारको कुरा गरेर साध्य छैन।
छैन।
अब सत्मार्गको कुरा मात्रै साधु सन्तहरूले गर्छन्। त्यही हो हाम्रो, तपाईँ हाम्रो नै सत्मार्गमा लाग्यो भने मुक्ति त्यही हो,
सोध न, जिन्दगीको ठुलो रिग्रेट केही छ किन, पश्चाताप
अर्को मुक्ति कुनै पनि छैन।
76 वर्ष भोग्नु
सत्मार्गभन्दा ठुलो मुक्ति छैन केही पनि।
अनि जन्मेदेखि अहिले 76 वर्षको उमेरसम्म आउँदा मैले जिन्दगीमा यो चाहिँ गर्नु पर्थ्यो, त्यो गर्दा त मलाई राम्रो हुन्थ्यो भन्ने केही त्यस्ता अनुभवहरू छन् कि छैनन्?
मैले त अरू भावना केही पनि गर्दिनँ, बाँच्न पनि जान्न, चल्नु पनि जान्न, व्यापार पनि गर्न जान्दिनँ।
केही गर्नु भएन। होइन, मलाई चाहिँ यो गर्न पाए राम्रो हुन्थ्यो, मलाई चाहिँ यो गर्ने इच्छा थियो, तर समयले मलाई त्यो गर्न पाइएन भन्ने केही तपाईँसँग छ त्यस्ता कुराहरू?
पश्चाताप
यो हामी जीवनभरि आँखाले देखिन्छ सत्कर्म नै सत्कर्म गर्नु सकेदेखि त्यही हो मानिसको मुक्ति भन्ने त्यही हो, अरू मुक्ति कुनै पनि छैन।
हो,
सत्कर्मभन्दा अर्को मुक्ति केही पनि छैन।
सत्कर्म, राम्रो कर्म गर्नु पर्यो।
अब गौतम बुद्धले तपस्या गरेको ठाउँ लुम्बिनी अञ्चल अहिले नेपालमा गाई नै काटेर खान थाल्यो, खै सत्कर्म।
थाहा छ,
त्यसै कारणले अब सूर्यलाई पनि राहुले सबै निलिसक्यो। त्यसो हुनाले अहिले यस्तो समय भोग्नु पऱ्यो।
गर्मी छ। हो हो हो।
धार्मिकै सोध न के
टलक्क निलो, अब सूर्यमा ग्रहण लाग्दैन।
ग्रहण त लाग्छन्, ज्योतिषीहरूले निकालेका छन् यो यो समयमा ग्रहण लाग्छन् भनेर यसरी औँलाले कोरेर निकाल्छन् होइन, ग्रहण चाहिँ लाग्छ।
ग्रहण त लाग्छ।
तर यहाँ तपाईँको अब अनि के छ, भगवान्हरू छन् कि छैनन्?
भगवान्हरू त शालिग बनाएर राखेका छन्, आफू आफै उत्पन्न।
त्यो त आफ्नो ठाउँमा छ। शालिग देखाउनु भनेको मान्छेलाई आस्था देखाउनु हो, विश्वास दिलाउनु हो।
त्यो त मान्छेले
तर तपाईँको बुझाइमा, तपाईँको व्यक्तिगत बुझाइमा चाहिँ भगवान्हरू छन् कि छैनन्?
अटल भगवान् हृदयमा छ, अन्त कहीँ पनि छैन भगवान्।
हृदयमा छन्।
त्यो सबै मनका कल्पनाले बनाएको मन्दिर शालिग।
हो त सबै तपाईँको भगवान भनेको चाहिँ यी प्राकृतिक कुराहरू हुन् अरे क्या। भूमि, जमिन, तपाईँको आकाश, वायु भनेको हावा, पानी हो, पञ्चतत्व मिलेर
पञ्चमहाभूत छ, हामी त्यही पञ्चमहाभूतभित्र छौँ।
त्यसभित्र छौँ। किनकि हाम्रो शरीर पनि त्यही हो। अब हामीहरू शरीरमा रगत बग्दैछ भने त्यो पानी हो, पृथ्वीमै बिलाएर जान्छ।
त्यहीभित्र छौँ।
हाम्रो शरीर भनेको मांस मासुले बनेका छन्, यो आगो बाल्दाखेरि तपाईँको धुलो भएर जान्छ।
हो त नि, सबै बुझ्नेलाई श्रीखण्ड,
हाम्रो शरीर पनि पाँच तत्त्वले बनेको छ नि त।
नबुझ्नेलाई हो त नि। पञ्चतत्त्व छ, वायु छ।
हो
भगवान् त कस्ता डर लाग्दछन् भनौँ, गर्दाखेरि पर गए छिट्टिएर, गर्दाखेरि चक्र भित्र आयो, त्यस्ता रहेछन् भगवान् त।
हो गर्दा फेरि भित्र आए। हो, भगवान त्यहाँ छन्। पाँचवटा तत्त्वहरूमा भगवान छन्।
भन्छ
मेरो बुझाइ चाहिँ त्यो हो।
भगवान्को दर्शन गर्नलाई नै शिवलाई पनि 2 वर्ष लाग्यो पर्न।
ल ठिक छ बुवा, चिया पिउनु।
ओ कर्कुटको सेनापति त्यसै भनेर चित्त बुझाउने त कोही छैन। एउटा महाभारत चाहिँ मैले ल्याएको, पहिलो कुम्भ मेलामा ल्याएको। एक
पहिलो कुम्भ मेला भनेको नेपालको कुम्भ मेला
अहिले त गइएन, लागेन पनि।
कहाँ कहाँ?
बालासन त आएका थिए जात्रामा कुम्भ मेला लगाउनलाई,
ए त्यो कुम्भ मेला तपाईँको
कृष्णदासले रोकिदियो।
यो दोस्रो भनेपछि 12 दुना 24 वर्ष भनेपछि 58-60 सालतिर भएको थियो होला।
अनि फर्केर गए फेरि उता।